नेपाल पत्रकार महासङ्घ इलाम अध्यक्षज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक मित्र, कार्यक्रमका अध्यक्ष, प्रेस सेन्टर इलामका अध्यक्ष मित्र नवीन ढकालज्यू, कार्यक्रमका प्रमुख अतिथि गाउँपालिका अध्यक्षज्यू काम विशेषले निस्किसक्नु भएको छ, उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, त्यस्तै गरी विभिन्न वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू पनि सम्भवतः हुनुहुन्छ। अनि प्रेस सम्बद्ध विभिन्न सङ्गठनका प्रमुखज्यूहरू, अग्रज दाई दिपेन दाई जसलाई हामीले हेरेर पत्रकारिता गऱ्यौँ, त्यस्तै गरी कार्यक्रममा उपस्थित विभिन्न मिडियाका सञ्चालकज्यूहरू, सम्पादकज्यूहरू, प्रेस सेन्टरका विभिन्न तह तहका पदाधिकारीज्यूहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरू, धेरै पूर्ववक्ताले धेरै कुरा भनिसक्नु भएको छ। मैले त धेरै कुरा भन्नुपर्छ जस्तो पनि लाग्दैन, तर केही कुराहरू चाहिँ यतिको अवसर यहाँहरूले दिनुभएको छ, केही कुरा भन्नुपर्छ भन्ने पनि लागेको हुनाले मात्रै हो। नभए दिपेन दाईले प्रस्तुत गर्नुभएको कार्यपत्रमा मैले टिप्पणी गर्नुपर्ने विषयहरू केही पनि छैनन्। उहाँले जति गर्नुभएको छ, दिपेन दाई आफैमा एउटा उदाहरण हो। उहाँका कुराहरू चाहिँ उहाँका आफ्ना भित्रका शब्द हुन् जस्तो लाग्छ मलाई, अरू स्रोतै चाहिँदैन मलाई त्यति गर्न, किनभने सहर बजारमा पनि होइन कि ग्रामीण क्षेत्रमा पत्रकारिता गरेर यो उमेर भइसकेको छ उहाँको। त्यसैले ग्रामीण क्षेत्रको पत्रकारितामा सफल उदाहरण एकजना पनि हुन्छ। त्यसैले दिपेन दाईले जुन कुराहरू प्रस्तुत गर्नुभएको छ, ठाउँ विशेषका आधारमा कतिपयले भोग्नुपर्ने समस्याहरू केही फरक हुन सक्लान्, तर समग्रमा पत्रकारहरूले भोग्नु परेका, स्थानीय मिडियाहरूले भोग्नु परेका समस्या उस्तै उस्तै नै हुन्छन्। र विशेष गरी अहिले हामी नेपाल पत्रकार महासङ्घ चाहिँ केन्द्रदेखि नै प्रदेश पनि जिल्ला पनि आन्दोलनरत छ र महासङ्घमा आबद्ध सम्पूर्ण सदस्यहरू, सम्पूर्ण मिडिया सञ्चालकहरूले आन्दोलन गरिराख्नु परेको अवस्था छ। हामी यो सरकार अलि अगाडि स्थानीय सरकारको आफ्नै कार्यक्रममा पनि थियौँ। सङ्घीय सरकारले अहिले जुन प्रेस सम्बन्धी यो सूचनाहरू, सरकारी सूचनाहरू चाहिँ सरकारी मिडियामा मात्रै ल्याउने भन्ने जुन घोषणा गरिसकेपछि देशभरका मिडियाहरूमा तहल्का मचिएको छ। त्यहाँका रोजगारीका कुराहरू, मिडियाको अब एक त कोभिडले थलथल परेका मिडियाहरू थिए, त्यस पछाडि अहिले सरकारले यो घोषणा गर्नुले चाहिँ सरकारले दिइराखेको सुविधा पनि अब कटौती, त्यत्रो धेरै ठुलो सुविधा पनि छैन, तर सानो सुविधा यति धेरै सहयोगी भएको थियो कि अब त्यसले चाहिँ त्यो सूचना छाप्ने कुरा, अरू अरू कुराहरूमा चाहिँ धेरै ठुलो सहयोग भइराखेको थियो र लोक कल्याणकारी सूचनामा पनि यसले असर गर्छ कि भन्ने एउटा एकात्रास छँदैछ। त्यो एउटा यो अहिले चरण हो भने दोस्रो चरणमा लोक कल्याणकारी सूचना पनि कटौती हुन सक्ने अत्यन्त ठुलो सम्भावना छ सङ्घीय सरकारको म कुरा गर्छु। त्यसैले अहिले स्थानीय तहहरूलाई पनि त्यही पत्र आएको छ। यहाँहरूलाई हामीले स्थानीय मिडियाको चाहिँ एउटा पत्र लिएर आयौँ भने अहिले माथिबाट आएको पत्र अनुसार चाहिँ हामीले गर्ने कि नगर्ने भन्ने दुविधा पनि हुनसक्छ, होइन? यस्ता कुराहरूमा चाहिँ यो छलफलको विषय पनि होला। स्पष्ट कुरा केही पनि नभएको कारणले गर्दा मिडियालाई अत्यन्त ठुलो असर परिराखेको अवस्था छ। यो विषयमा जुन कार्यक्रम आयोजना गर्नुभएको छ यो साह्रै सान्दर्भिक विषय छ। अहिले चाहिँ अब हामीलाई त यो सङ्घीयता जुन संविधान बनेर सङ्घीयता कार्यान्वयन हुँदै गइसकेपछि चाहिँ हामी स्थानीय विशेष गरी इलामका मिडियाले भनौँ न, अब राष्ट्रिय मिडियाहरूसँग पनि उहाँहरूसँग सहकार्य गर्ने, गाउँपालिकाले गरिराखेका गतिविधिहरू चाहिँ त्यहाँ मार्फत प्रचार प्रसार गर्ने लगायतका कुराहरू छँदैछन्। ती पत्रकारहरू पनि जिल्लामै बसेका हामी नै छौँ, त्यसैले उहाँहरूसँग समन्वय छैन। विशेष गरी चाहिँ स्थानीय पालिकामा सञ्चालन भएका, स्थानीय जिल्लामा सञ्चालन भएका मिडिया चाहिँ अत्यन्त ठुलो असरमा छन् यो पछिल्लो सरकारको निर्णयले। त्यसैले स्थानीय सरकारसँग, प्रदेश सरकारसँग स्थानीय मिडियाहरूले र पत्रकारले, नेपाल पत्रकार महासङ्घले, यी सङ्घ सङ्गठनहरूले चाहिँ अत्यन्त सहकार्य गर्नुपर्ने अवस्था भइसकेको छ। नागरिकको सूचनाको हक अधिकारको लागि त्यो अधिकारलाई संरक्षण गर्नका लागि र अभिव्यक्ति स्वतन्त्रता बचाउनका लागि पनि स्थानीय मिडिया बचाउनु पहिलो दायित्व हुनेछ। त्यसमा पनि स्थानीय सरकार नै सबैभन्दा नजिकको सरकार भएको कारणले गर्दाखेरि चाहिँ स्थानीय मिडियाले स्थानीय सरकारसँग अत्यन्त समन्वय नगरिकन काम नहुने अवस्था छ। म नेपाल पत्रकार महासङ्घ इलाम शाखाको तर्फबाट प्रेस सेन्टरलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो जल्दोबल्दो विषयमा यहाँले यो विषय राखिदिनु भएको छ र यो एउटा छलफलको विषय चाहिँ यो वातावरण बनाइदिनु भएको छ र स्थानीय सरकारलाई माङसेबुङ लगायत सम्पूर्ण स्थानीय सरकारहरूसँग नेपाल पत्रकार महासङ्घले हाम्रो साधारण सभा 9 गते हुँदैछ, त्योभन्दा पछाडि चाहिँ हामीले गत वर्ष, गत आर्थिक वर्षमा विभिन्न सङ्घ सङ्गठनले पनि त्यो पेस गर्नुभएको छ। स्थानीय कानुन बनाउने भनेर 10वटा स्थानीय तहमा त्यो कानुनले चाहिँ मिडियालाई कसरी धान्ने, सञ्चार क्षेत्रलाई कसरी व्यवस्थित गर्ने, त्यसमा चाहिँ मिडियाले आफूलाई माग्ने कुरा मात्रै छैन, मिडियालाई दिने कुरा पनि हुनेछ। त्यसैले हामी त्यसको त्यो मस्यौदा बनाउँदैछौँ। मस्यौदा यो साधारण सभाभन्दा पछाडि सबै 10वटा पालिकामा हामी पेस पनि गर्नेछौँ। हामीले ज्ञापन पत्र पेस गरिसकेका छौँ। सङ्घ प्रेस सेन्टर लगायत प्रेस युनियनले पनि कतिपयमा पनि ज्ञापन पत्र र सेन्टरले त कतिपयमा त्यो मस्यौदा पनि बुझाइसकेको छ। हामी यी सबै सङ्घ सङ्गठनहरूको मस्यौदालाई हामीले विभिन्न सङ्घ सङ्गठन र महासङ्घले बुझाएको सम्पूर्ण कुरालाई चाहिँ एकीकृत गरेर महासङ्घले साझा पत्रकारहरूको र मिडियाहरूको साझा रूपमा कुनै पनि एउटा डकुमेन्ट मस्यौदा बनाएर 10वटै पालिकामा हामी हाम्रो तर्फबाट फाइनल गरेर 10वटा पालिकामा पेस गर्नेछौँ र पालिकाले आफ्नो अनुकूल।
अनुकूलतामा त्यसलाई कार्यान्वयन गर्दै जानेछ। कतिवटा चाहिँ पालिकाले सुरुवात गर्दै गर्लान्, कतिले आदि गर्लान्, कतिले सुरुमै फुल कार्यान्वयन गरेर जालान्, त्यो पालिकाको क्षमता अनुसारको कुरा भयो। र माङसेबुङ गाउँपालिका, फाकोफुङ लगायत के गाउँपालिकाहरूले चाहिँ एउटा कार्यविधिलाई अहिले पनि यहाँहरूले कार्यान्वयन गरिराख्नु भएको छ। यो अत्यन्त स्वागतयोग्य विषय छ। हामीले गत वर्ष यही हलमा भएको कार्यक्रममा भन्यौँ, अरूतिर पनि हामी उदाहरण पनि दिन्छौँ, माङसेबुङमा चाहिँ यस्तो कार्यक्रम सुरुवात भइसकेको छ है भनेर। तपाईँहरूको सिकाइ त देशभर प्रचार प्रसार हुँदैछ बिस्तारै, होइन, जिल्लामा त हुने नै छ, देशभर प्रचार प्रसार हुँदै जानेछ। त्यसैले यस्ता कुराहरूलाई चाहिँ तपाईँहरूसँग महासङ्घले के सहकार्य गर्न सक्छ, स्थानीय सरकारले मिडिया बचाउनका लागि के सहकार्य गर्न सक्छ, त्यसमा पुलको काम चाहिँ नेपाल पत्रकार महासङ्घ इलाम शाखाले गर्नेछ। हामी सम्पूर्ण सञ्चारकर्मी साथीहरू, सम्पूर्ण सङ्गठनका साथीहरू एक भएर तपाईँहरूसँग समन्वय गर्नेछौँ। र अघि पूर्ववक्ता साथीहरूले भन्नुभयो जस्तै यो एउटा सहकार्य भनेको उचित सहकार्य हो। यसमा सरकारले गरेका कुराहरू सबै कुरालाई चाहिँ यो सबै राम्रो छ, सबै ठिक छ, सबै यो छ भनेर गरिराख्नु, प्रचार प्रसार गरिराख्नु त्यो कसैको अघि अध्यक्षज्यूले भनेको छ त्यो आशा पनि होइन। हामी स्वच्छ आलोचना पनि गर्छ मिडियाले र स्वच्छ बाटो पनि देखाउनेछ, सुझाव पनि दिनेछ। त्यसैले सहकार्य गर्नका लागि अगाडि बढ्छ। म प्रेस सेन्टरलाई हार्दिक धन्यवाद ज्ञापन गर्छु। यो गाउँ स्तरमा जस्तै अब प्रायः सदरमुकामतिर कार्यक्रम गर्नुहुन्छ, यो गाउँ स्तरमा जसरी कार्यक्रम आयोजना गरिरहनु भएको छ, कतिपय चुनौतीहरू हुन सक्छन्, त्यसका लागि पनि यहाँहरूले जुन गर्नुभएको छ म पुनः हार्दिक धन्यवाद ज्ञापन गर्छु। र यो सोसियल मिडियाको कुरा अलिकति अगाडि आएको थियो, उहाँले पनि आफ्नो कार्यपत्रमा कुरा गर्नुभयो। सोसियल मिडियालाई चाहिँ हामी नेगेटिभमा मात्रै नहेरौँ, सोसियल मिडियालाई चाहिँ कसरी युज गर्ने भन्ने कुरालाई हेर्नुपर्छ जस्तो लाग्छ। र दर्ता गर्ने कुरामा सोसियल मिडियाहरू कतिपयले चाहिँ अहिले पालिकाहरू, स्थानीय सरकारहरूमा, अरू नै केन्द्रीय प्रदेश सरकारहरूमा गएर म नै मिडिया हुँ भन्ने हिसाबले जसरी प्रस्तुत भएर गरिराख्नु भएको छ र केही स्रोत साधन लिनु पनि भएको छ, सरकारी स्रोत साधन होइन, त्यो चाहिँ दिनेले यो कतिको चाहिँ मिडिया हो, यो वास्तवमा आधिकारिक हो कि होइन, यसको प्रभाव के छ भनेर सोचेर मात्रै गरिदिनु होला। त्यसको कारणले आधिकारिक मिडिया हामीलाई चाहिँ समस्या भइरहेको छ। यसमा चाहिँ स्थानीय सरकारहरूले सोचिदिनु पर्ने या छ, कर्मचारी साथीहरूले सोचिदिनु पर्ने या चाहिँ छ। यसलाई छुट्याएर तपाईँहरूले पनि उहाँहरूलाई अलिकति चाहिँ कम गरिदिन सक्नुभयो, धेरै प्राथमिकता दिनु भएन, हामी चाहिँ आधिकारिकलाई मात्रै गर्छौँ मात्रै भनिदिनु भएन पनि धेरै यी विकृतिहरू हराएर जान्छन् जस्तो लाग्छ। तर यो चाहिँ आँट गर्नुपर्ने हुन्छ स्थानीय सरकारले, होइन, किन गरिराखेको छैन, यो अलि अचम्म लाग्दो पनि छ। त्यसैले सोसियल मिडियालाई चाहिँ युज नगर्ने होइन, हामी पत्रकारले सोसियल मिडिया युज गर्छौँ, त्यसलाई पत्रकारको आचार संहिताभित्र गएर युज गरौँ भन्ने हाम्रो जहिले पनि अनुरोध हुनेछ र सरकारलाई पनि यति कुरा चाहिँ म आग्रह पनि गर्छु। र हामीले देश सकियो, देश बिग्रियो, पालिकामा बाटो भत्कियो, कुनै के भवन भएन, यो मात्रै होइन, हामी मिडियाले जहिले आशा जगाउने काम पनि गर्नेछौँ र आशा जगाउने कामको आधार स्थानीय सरकार नै हुनेछ। यसका लागि म हार्दिक आग्रह पनि गर्छु, नेगेटिभ काम मात्रै होइन, पोजिटिभ काम, सकारात्मक आलोचना सहित पोजिटिभ काम अगाडि आउनेछन्, आशावादी हुनेछन्। नेगेटिभ काम भनेको बाटो बिग्रियो, कुनै के बिग्रियो लेख्ने हो, तर रिजल्ट के हुन्छ भनेर लेख्ने हो नि त, होइन। त्यसपछि कुनै पुल बिग्रियो, बाटो बिग्रियो, माङसेबुङ गाउँपालिकाले सबै कुरा चाहिँ खत्तम गर भनेर लेख्दा पनि त्यसको रिजल्ट चाहिँ ए यसले चाहिँ सजग गराएछ भन्ने गरेको देखियोस् भन्ने मात्रै हो। र स्थानीयले पनि यस्तो रहेछ के रहेछ भनेर उहाँले खबरदारी गर्न सकोस् भन्ने हिसाबले लेखेको हुन्छ। समाचार नेगेटिभ हुँदैन भन्छु म चाहिँ, त्यसले रिजल्ट चाहिँ के दिन्छ भन्ने मात्रै कुरा हो। रिजल्ट जहिले पनि नेगेटिभ न्युजले पनि पोजिटिभै दिन्छ। त्यसैले नेगेटिभलाई र पोजिटिभलाई पनि अलिकति हामी खुल्ला हृदयले हेरौँ भन्ने म आग्रह पनि गर्न चाहन्छु। र अन्त्यमा चाहिँ यो अवसरमा हाम्रो नेपाल पत्रकार महासङ्घ इलाम शाखाको साधारण सभा आउँदो 9 गते छ। म सम्पूर्ण पत्रकार साथीहरूलाई, नेपाल पत्रकार महासङ्घ इलाम शाखामा आबद्ध सम्पूर्ण साथीहरूलाई यही कार्यक्रम मार्फत पनि आधिकारिक रूपमा निम्तो पनि गर्न चाहन्छु। जिल्ला समन्वय समितिमा बिहान 10 बजे ठ्याक्कै उपस्थित भइदिनु होला भन्ने आग्रह गर्दै र प्रेस सेन्टरलाई, माङसेबुङ गाउँपालिकालाई यतिको छलफलको अवसरका लागि यो सहयोग गरिदिनु भएकोमा पुनः महासङ्घकै तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।